उनीहरूको पिता हो कि महापिता हो कि अमेरिका जस्तो साम्राज्यवादी लुटेराहरू पनि तालिबानसँग त हार खाएर आफ्नो सेना फिर्ता गएको होइन।
अँ अँ फिर्ता लग्यो हो।
भनेपछि हो हर्क साम्पाङ तालिबान हुन् भने यस्तै तालिबान 753वटा चाहिएको छ। हर्क साम्पाङजीले जुन ढङ्गले एउटा मेहनत गर्नुभयो, श्रमै गर्नुभयो, ल श्रमदातालाई पैसै दिनुभयो अरे, कसलाई?
अँ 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 हजुर रहेछ भने पनि।
नागरिकलाई दिया होइन, जनतालाई दिया होइन, दिएकै रहेछ भने पनि, तर मलाई त्यो लाग्दैन होइन, दिएकै रहेछ भने पनि नागरिकलाई दिए, आफ्नै नागरिकलाई केही सहुलियत दिएर काम भयो, श्रम एउटा अभियान चलो, त्यो राम्रो कुरा हो।
अँ हजुर
अब एक थरी विद्वान पिएचडी गरेका प्रोफेसर भइसकेका मान्छेले धरान त तालिबानहरू जन्मिए, धरानमा तालिबानहरू छन् अरे, तालिबान यस्तै धरानमा अहिले हर्क साम्पाङले गरेको अभियान तालिबानी अभियान हो।
भइसकेका। अँ अँ
हर्क साम्पाङ तालिबान हुन् भने यस्ता तालिबान चाहिँ 753वटा स्थानमा चाहिएको छ क्या, 753जना तालिबानहरू चाहिएको छ।
पर्दै। अँ
ल हर्क साम्पाङ तालिबान नै सही होइन, त्यो बुद्धिले पनि कहाँ काम गर्छ भने क्या, त्यो पिएचडी भने के हो क्या।
अँ अँ हजुर
यो मान्छेले एक थरीले चाहिँ त्यो उडाउनका निमित्त पर्मानेन्ट हेड ड्यामेज भन्थे क्या, यो त्यस्तै भएर बोलेका हुन् कि।
अँ
भुटानी शरणार्थीको कोटामा नेपाली नागरिक बेचेर यो राष्ट्रको इज्जत राखे, नम्बर 1।
हजुर अँ अँ
नम्बर 2, भिजिट भिसाका नाममा दलाली गरेर यो देशको इज्जत राखिराखेका छन्, नम्बर 2 होइन।
हजुर छैन त्यो। हजुर
अब पञ्चायतले पनि संरक्षण गरेका सार्वजनिक जग्गा, नेपाल बाल सङ्गठनको जग्गा बेचेर व्यापारीलाई कमिसन खाएर दिने यो देशको इज्जत राखेका हो। अनि टिकापुर कैलालीमा सामाजिक सार्वजनिक गुठीको जग्गा बेचेर त्यो सार्वजनिक सम्पत्तिको दुरुपयोग गरेर यो देशको इज्जत राखेका हो राजनीतिक पार्टीका नेताले।
अँ
जसले आलोचना गरे, अब बौद्धिक पिएचडीहरू यसबारे के भन्छन्, के बोल्छन्?
अँ अँ
अनि हर्क साम्पाङले भ्रष्टाचार गरेन, गर्नु हुँदैन, आऊ मसँग काम गर भन्नु, के अपराध गरो हर्क साम्पाङले? म हर्क साम्पाङलाई विनम्रतापूर्वक अनुरोध गर्छु, तपाईँ नहार्नुहोस्, तपाईँ नथाक्नुहोस्, तपाईँ नगल्नुहोस्, तपाईँले भाका नबदल्नुहोस्। हर्क साम्पाङजी, अब तपाईँ धरानमा मात्रै होइन, धरान छोडेर जिल्ला जिल्लामा अभियान चाहिँ लिएर हिँड्नुहोस्। अब कहिले त्यो महावीर पुनलाई चाहिँ ठग्न हिँडो भनेका छन्, यस्तो यस्तो नौटङ्की पनि हुन्छ हो।
अँ
त्यो महावीर पुनको जस्तै ठग्ने क्षमता तिमीहरू पनि देखाऊ नि त।
अँ बन्द भएको।
बिग्रिएको बन्द भएको उयो कारखाना त सञ्चालन गर्यो त, अनि त्यो सञ्चालन गर्ने पैसा दिया भए भइहाल्थ्यो नि।
अँ
1,75,000 नागरिकको सहकारीका नाममा बचत गराएर नागरिकको बचत लुट्ने ठगहरूलाई निर्मम कारवाही गरेर ती शोषिएका उत्पीडनमा परेका नागरिकहरूलाई न्याय दिन नसक्नेहरूले कुन भागवत्व चाहिँ कुन चाहिँ सुशासनको चाहिँ काम गरेका हुन्, त्यसका विरुद्ध आलोचना गरेर बोल्न पर्यो नि त। हर्क साम्पाङले त्यसरी नागरिक त लुटेको छैन।
अँ
हर्क साम्पाङले त नागरिकलाई चुलो बाल्ने बाटो बनाइराखेको छ, साबुन फ्याक्ट्री खोल्ने चाहिँ चर्चा भइराखेको छ, बेसार फ्याक्ट्री सञ्चालनमा आइराखेको छ होइन।
अँ भइरहेछ, आइसकेको छ,
आज चाहिँ घन्टाका दरले हप्ताको 5-6 हजार रुपियाँ त्यहाँ श्रम गर्नेले बुझिराखेको छ।
बुझिरहेछन्।
अनि के तिनीहरू चाहिँ दुबई, मलेसिया, कतार गल्लीहरूमा जानु पर्थ्यो ती दिदीबहिनीहरू, कुवेतमा गएर रुनु पर्थ्यो ती धरानमा त्यहाँ बेसार फ्याक्ट्रीमा काम गर्ने चेलीबेटीहरूले?
काम गर्ने दिदी पनि।
हर्क साम्पाङले 50जनालाई भए पनि रोजगारी दिए क्या।
अँ
अनि त्यो तुलनामा लाखौँ मान्छेलाई रोजगार दिनु पर्थ्यो नि त। ठुला पार्टीका नेताहरूले, बडा पिएचडी होल्डर, विश्व भएन अर्थतन्त्रका विज्ञ भन्नेहरूले त्यो गरेर देखाए भयो नि।
अँ
हर्क साम्पाङको जय जयकार गर्ने नाममा कहीँ कहीँ जातिवादको गन्ध आउँछ, यो बन्द गर्नुहोस्।
अँ
हर्क साम्पाङजीका शुभेच्छुक समर्थकहरू पनि जातिवादको कुरा होइन, जातिवादले त सिद्ध्याउँछ, मसान घाट बनाउँछ राष्ट्रलाई।
सिधाउँछ। अँ
यो गलत कदमतिर कोही पनि लाग्नुहुन्न, चाहे त्यो क्षेत्री ब्राह्मण समुदायको होस्, चाहे अरू जनजाति समुदायको होस्। दुई दुईवटा मेयर काङ्ग्रेसका भए, दुई दुईवटा मेयर एमालेका भए, अनि त्यतिखेर चाहिँ के भैँसीको पछाडि सारङ्गी बजाएर बस्या?
अँ त्यति बेला किन लिएन
एमालेलाई कसले रोकेको थियो भने क्या?
भनिरहेको छ। त्यो पानी लिएर कतिजनाले खायो, कतिलाई पुग्छ, त्यो पानीले पुग्छ र? अरे हिउँदो लागे, अरे हिउँदो लागेपछि डढेले पाइप डढेको छ भनेछ, घरि के भनेको छ त नाटक गरेको छ भनिराख्नु भएको छ।
तिनै खान्छन् बिहान बेलुका। सुन्नु न, त्यो बिहानै त्यही हर्क साम्पाङले त्यो कालो पाइपमा ती फलामका तारहरू टुचिन लगाएर लगेको पानी किलकिलेबाट हुलुक हुलुक आउने गरी खाने, अनि त्यही हर्क साम्पाङलाई गाली गर्ने।
अँ पानी फेरि गाली गर्ने।
अनि एडिबीको प्रोजेक्टले छताछुल्ल बनाएन धरान, किन बनाएन त हिजो?
अँ अनि नमस्कार दर्शकवृन्द, यहाँलाई स्वागत छ। समसामयिक विषयमा कुरा गर्नका लागि आज हाम्रो साथमा हुनुहुन्छ स्पष्ट वक्ता लोकनाथ चुडा सर। यहाँलाई स्वागत छ हजुर, नमस्कार।
हजुर धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ हजुर?
एकदम ठिक छ।
टक्कसँगले पारी कस्तो राम्रो आज मौसम देखिराखेको छ, मौसम पनि एकदम राम्रो छ, तर अहिले यहाँनिर यो मौसमले जस्तै च्यालेन्ज दिए जस्तै अहिले राम्रो काम गर्छु भन्ने व्यक्तिहरूलाई धेरै व्यक्तिहरूले च्यालेन्ज दिइराखेको अवस्था छ, राम्रो काम गर्ने व्यक्तिहरूलाई खुट्टा तानिराखेको अवस्था छ, यहाँले देखिराख्नु भएको छ। त्यसको विषयमा यहाँले पनि आवाज उठाइराख्नु भएको छ। हिजो पनि हजुरका कुनै क्षेत्रमा संस्थामा काम गर्दै गर्दाखेरि पनि हजुरलाई पनि धेरै खुट्टा तान्ने व्यक्तिहरू हुनुभयो होइन, हामीले देखिरहेको थियौँ। अहिले हर्क साम्पाङकै कुरा गरौँ, उहाँले गरेको श्रमदानलाई अहिले भनिराखिएको छ अवैध गैर कानुनी श्रमदान भइरहेको छ। यहाँ पनि धेरै सामाजिक कामहरू गरिराख्नुहुन्छ, धेरै श्रममा हिँडिराख्नुहुन्छ। अब यहाँको पनि हजुरलाई पनि अब हतकडी लाग्ने अवस्था भएको हो कि श्रम गर्नै नहुने हो, कसैलाई पैसा नलिकन फ्रीमा केही गर्न नहुने हो?
है।
मैले यहाँदेखि सुरु गरेँ हजुर।
अब यो विषय तपाईँले राम्रैसँग उठाउनुभयो। मलाई पनि लामो समय एउटा राजनीतिमा चाहिँ सङ्घर्षपूर्ण यात्रा गरेका नेता नेत्रीहरू पनि कति होस गुमाएर बोल्छन् भन्ने लाग्छ मलाई।
हजुर। हजुर।
अब हर्क साम्पाङजीले जुन ढङ्गले एउटा मेहनत गर्नुभयो, श्रमै गर्नुभयो, ल श्रमदातालाई पैसै दिनुभयो अरे, कसलाई? नागरिकलाई दिया होइन, जनतालाई दिया होइन, दिएकै रहेछ भने पनि, तर मलाई त्यो लाग्दैन होइन, दिएकै रहेछ भने पनि नागरिकलाई दिए, आफ्नै नागरिकलाई केही सहुलियत दिएर काम भयो, श्रम एउटा अभियान चलो, त्यो राम्रो कुरा हो।
हजुर। रहेछ भने पनि। हजुर।
अब एक थरी विद्वान PhD गरेका प्रोफेसर भइसकेका मान्छेले धरान त तालिबानहरू जन्मिए, धरानमा तालिबानहरू छन् अरे, तालिबान यस्तै धरानमा अहिले हर्क साम्पाङले गरेको अभियान तालिबानी अभियान हो।
भइसकेका।
हर्क साम्पाङ तालिबान हुन् भने यस्ता तालिबान चाहिँ 753वटा स्थानमा चाहिएको छ क्या, 753जना तालिबानहरू चाहिएको छ।
पर्दै।
ल हर्क साम्पाङ तालिबान नै सही होइन, त्यो बुद्धिले पनि कहाँ काम गर्छ भने क्या, त्यो PhD भने के हो क्या?
हजुर।
यो मान्छेले एक थरीले चाहिँ त्यो उडाउनका निमित्त पर्मानेन्ट हेड ड्यामेज भन्थे क्या, यो त्यस्तै भएर बोलेका हुन् कि होइन। एउटा विकास भनेको जस्तो यसलाई तालिबानकै भाषामा भन्ने हो भने अफगानिस्तानमा तालिबानी विद्रोह हुन्थ्यो, उनीहरू त आफ्नो सार्वभौमिकता र चाहिँ आफ्नो राष्ट्रिय स्वाधीनताका निमित्त लडेका छन् भन्ने कुरा पुष्ट्याइ भएन।
हुन्थ्यो।
अहिले तालिबानकै सरकार छैन अहिले अफगानिस्तानमा, अनि उनीहरूको पिता हो कि महापिता हो कि अमेरिका जस्तो साम्राज्यवादी लुटेराहरू पनि तालिबानसँग त हार खाएर आफ्नो सेना फिर्ता गएको होइन।
छ अहिले। फिर्ता लग्यो हो।
भनेपछि हो हर्क साम्पाङ तालिबान हुन् भने यस्तै तालिबान 753वटा चाहिएको छ होइन। अनि म इटरीबाट फर्किन्छु अरे, अनि धरान जाँदै नगए के गर्नु, कसले बोलाएको छ, किन जानु पर्यो होइन। एउटा श्रमको राष्ट्र बनाऊ भनेको छ हर्क साम्पाङले। अरू के भनेको छ, यो देश बिना श्रम बन्दैन होइन।
बन्दैन।
चन्द्रमा गए पनि भात खानु पर्ला, लुगा लाउनु पर्ला नि, आकाशमै उडे पनि टेक्नु जमिनमै पर्ला त, ऊ आकाशमै उडेरै जिन्दगी बित्ने त होइन नि, जमिनमा टेक्नु पर्छ होला।
पर्ला। पर्ला। होइन।
अनि हर्क साम्पाङले यो देशको धरतीमा पसिना चुहाउनुपर्छ, यो धरती टेक्नुपर्छ, यो धरतीमा हात पाउ चाहिँ नङ्ग्रा खियाउनुपर्छ, अनि मात्रै माटोलाई दिनुपर्छ, अनि मात्रै माटोले दिन्छ, माटो र ढुङ्गालाई बनाउनुपर्छ, अनि मात्रै राष्ट्र निर्माण हुन्छ।
माटोले दिन्छ।
यो त राम्रो थ्योरी चाहिँ आविष्कार गरिराखेको छ हर्क साम्पाङले।
हजुर।
अनि सम्मान गर्नुपर्ने, स्याबास, एउटा नौजवानले कम्तीमा आज देशका विभिन्न गल्ली गल्लीमा, विदेशका गल्ली गल्लीमा युवाहरू कुदिरहँदा एउटा मास्टर डिग्री गरेको युवा त देशमा ढुङ्गा माटो बोकेर हिँडिराखेको छ, अभियान चलाइराखेको छ, हजारौँ युवाहरूलाई बस देशमै बस देशमै केही गरौँ भनिराखेको छ।
हिँडिराखेको छ।
अनि एउटा हठात नौटङ्की पूर्ण ढङ्गले चाहिँ एउटा बौद्धिक भन्छ, त्यहाँ धरानमा तालिबान जन्मिए अरे। त तालिबान जन्मिए भने त्यहाँ फर्केर नआएर नालायकहरूले धरान हेर्न पनि हुँदैन क्या, आँखा लाग्छ
तर अब मैले यहीँ राखेँ, तर उहाँले त्यो भन्नुभयो, त्यति भन्दै गर्दाखेरि धरानकै जनप्रतिनिधिहरू वर्तमान उहाँलाई जितेर पठाउनु भयो धरानी जनताहरूले, उहाँले भनिराख्नु भएको छ, यहाँले हेर्नु पनि भाइरल भइ पनि राखेको छ, धरानमा श्रमदान गरेर एउटा नाटक गरेर अहिले धरान मात्रै नभएर देशकै बेइज्जत गरिसक्नुभयो अरे हर्क साम्पाङले। यहाँले यो पनि हेर्नुभयो होला।
होइन। अनि अब ल ठिक छ, थुप्रै राजनीतिक नेताहरूका टिक्का टिप्पणी सुनेको छु, राजनीतिक नेत्रीहरूका पनि टिक्का टिप्पणी सुनेको छु।
अँ अँ अँ
हर्क साम्पाङले धरानमा श्रमदान गरेर बेइज्जत गरे भने अनि बडा क्रान्तिको ठेक्का लिएर यो देशलाई बदल्ने, मानवाधिकार बाल अधिकार यी सबैको चाहिँ जय जयकार गर्नेहरूले भुटानी शरणार्थीको कोटामा नेपाली नागरिक बेचेर यो राष्ट्रको इज्जत राखे, नम्बर 1।
अँ अँ हजुर। अँ अँ
नम्बर 2, भिजिट भिसाका नाममा दलाली गरेर यो देशको इज्जत राखिराखेका छन्, नम्बर 2 होइन।
हजुर। छैन त्यो। हजुर।
अब पञ्चायतले पनि संरक्षण गरेका सार्वजनिक जग्गा नेपाल बाल सङ्गठनको जग्गा बेचेर व्यापारीलाई कमिसन खाएर दिने यो देशको इज्जत राखेका हो? अनि टिकापुर कैलालीमा सामाजिक सार्वजनिक गुठीको जग्गा बेचेर त्यो सार्वजनिक सम्पत्तिको दुरुपयोग गरेर यो देशको इज्जत राखेका हो राजनीतिक पार्टीका नेताले? जसले आलोचना गरे, अब बौद्धिक पिएचडीहरू यसबारे के भन्छन्, के बोल्छन्? अनि हर्क साम्पाङले भ्रष्टाचार गरेन, गर्नु हुँदैन, आऊ मसँग काम गर भन्नु, के अपराध गरो हर्क साम्पाङले यो देश बनाऊ भन्दा? ऊ श्रम संस्कृतिको नाममा एउटा चाहिँ किराँत सभ्यता अन्तर्गत त्यो सिभिलाइजेसनलाई चाहिँ सुहाउँदो किसिमको राई लिम्बू परिवारले चाहिँ मनाइराखेको उनको जीवनशैलीको एउटा पार्क बनिराखेको छ त्यहाँ, एउटा इतिहासको पहिचान बनिराखेको छ त्यहाँ।
अन्तर्गत
के त्यो अपराध हो? अनि त्यसो भएदेखि एनसेलमा घोटाला गर्नेहरू चाहिँ भगवानहरू हुन् होइन? त्यो हर्क साम्पाङको आलोचना गर्नेले यी कुराको जवाब देऊ न। नागरिकलाई भुटानी शरणार्थी बनाएर बेचेर कमिसन खाने गद्दारहरूले यो देशको इज्जत राखेका छन्। भिजिट भिसामा नाङ्गो लुट मचाउनेहरूले चाहिँ यो देशको इज्जत राखेका छन्। 1,75,000 नागरिकको सहकारीका नाममा बचत गराएर नागरिकको बचत लुट्ने ठगहरूलाई निर्मम कारवाही गरेर ती शोषिएका उत्पीडनमा परेका नागरिकहरूलाई न्याय दिन नसक्नेहरूले कुन भागवत्व चाहिँ कुन चाहिँ सुशासनको चाहिँ काम गरेका हुन्, त्यसका विरुद्ध आलोचना गरेर बोल्न पर्यो नि त। हर्क साम्पाङले त्यसरी नागरिकता लुटेको छैन। हर्क साम्पाङले त नागरिकलाई चुलो बाल्ने बाटो बनाइराखेको छ, साबुन फ्याक्ट्री खोल्ने चाहिँ चर्चा भइराखेको छ, बेसार फ्याक्ट्री सञ्चालनमा आइराखेको छ होइन?
भइरहेछ, आइसकेको छ,
आज चाहिँ घन्टाका दरले हप्ताको 5-6 हजार रुपियाँ त्यहाँ श्रम गर्नेले बुझिराखेको छ।
बुझिरहेछन्,
अनि के तिनीहरू चाहिँ दुबई, मलेसिया, कतार गल्लीहरूमा जानु पर्थ्यो ती दिदीबहिनीहरू? कुवेतमा गएर रुनु पर्थ्यो ती धरानमा त्यहाँ बेसार फ्याक्ट्रीमा काम गर्ने चेलीबेटीहरूले?
काम गर्ने दिदी भने
हर्क साम्पाङले 50 जनालाई भए पनि रोजगारी दिए क्या। अनि त्यो तुलनामा लाखौँ मान्छेलाई रोजगार दिनु पर्थ्यो नि त। ठुला पार्टीका नेताहरूले, बडा पिएचडी होल्डर, विश्व भएन अर्थतन्त्रका विज्ञ भन्नेहरूले त्यो गरेर देखाए भयो नि। अहिले सुक्खा र खडेरीले चाहिँ तराई चाहिँ जलिराखेको बेलामा हेलिकप्टरमा दर्शन गर्न गएका छन्।
जलिराखेको अवस्था
यो देशको जमिन देखिया थिएन, योभन्दा अगाडि खडेरीहरू थिएनन्। यो देशमा चाहिँ कृषिमा सिँचाइ योजनाहरू, नहरहरू, कुलो पैनीहरू चाहिँ व्यापक रूपमा बनाउनुपर्छ, उत्पादनतिर जानुपर्छ भन्ने 35 वर्ष शासन सत्ताका सत्तापक्ष र प्रतिपक्ष भन्ने हुसुहरूलाई यो देशको जमिनबारे थाहा थिएन, भूगोलबारे थाहा थिएन, यहाँको स्रोत साधनबारे बेखबर छन्।
प्रतिपक्ष
अनि हर्क साम्पाङको आलोचना गर्नुपर्ने यो सबैभन्दा नालायकी हो। अब तपाईँलाई भन्दा यिनीहरू हर्क साम्पाङको आलोचना किन गरिराखेका छन् भने हर्क साम्पाङको अभियानले अब यो मुलुकमा जरा गाड्दैछ। हर्क साम्पाङ एउटा उचाइमा हिँड्दैछ, आम जनताले स्याबास भन्दैछन्, आम नागरिक सहभागी हुँदैछन्। आज देशका विभिन्न जिल्लाहरूमा हर्क साम्पाङको चाहिँ एउटा चाहिँ योजनालाई लिएर चाहिँ हप्ते अभियानहरू हुँदैछन्।
हजुर
साताका एक दिन भए पनि युवाहरू श्रममा चाहिँ काठमाडौँ लगायत विभिन्न ठाउँमा सहभागी हुँदैछन्। यसले यिनीहरूको लुटी खाने स्वर्ग भत्काउनतिर बल गरेका छ र हर्क साम्पाङलाई नसिद्ध्याइकन यिनको लुटको स्वर्ग चाहिँ कायम नहुने भएर यिनीहरू हर्क साम्पाङमाथि आक्रमण गरिराखेका छन्। म हर्क साम्पाङलाई विनम्रतापूर्वक अनुरोध गर्छु, तपाईँ नहार्नुहोस्, तपाईँ नथाक्नुहोस्, तपाईँ नगल्नुहोस्, तपाईँले भाका नबदल्नुहोस्। हर्क साम्पाङजी, अब तपाईँ धरानमा मात्रै होइन, धरान छोडेर जिल्ला जिल्लामा अभियान चाहिँ लिएर हिँड्नुहोस्। अब कहिले त्यो महावीर पुनलाई चाहिँ ठग्न हिँडो भनेका छन्। यस्तो यस्तो नौटङ्की पनि हुन्छ हो। त्यो महावीर पुनको जस्तै ठग्ने क्षमता तिमीहरू पनि देखाऊ नि त। बिग्रिएको बन्द भएको उयो कारखाना त सञ्चालन गर्यो त, अनि त्यो सञ्चालन गर्ने पैसा दिया भए भइहाल्थ्यो नि।
बन्द भएको
2-4 अरब रुपियाँ यहाँ अरबौँ खरबौँका भ्रष्टाचारका काण्ड घटाउनेहरूले 4 अरब रुपियाँ चाहिँ त्यो नवप्रवर्धन केन्द्रमा हालिदिए भयो नि त होइन।
भ्रष्टाचार गरिएको छ,
त्यहाँ ट्र्याक्टर बन्थ्यो होला, अरू प्राविधिक चाहिँ ढङ्गका कृषि उपकरणहरू बन्थे होला, बनिराखेका छन् त।
भन्थ्यो होला,
आज भारतबाट किन्नुको साटो त्यहीँ बन्दा त राम्रो होला नि त।
राम्रो
अनि एक थरी हुल्लडबाजहरू ल ठगी गर भनेको छ, राज्यले स्रोत दिएन, राष्ट्रका लागि गर्ने, ल देश बनाउनका लागि काम गरौँ भनेर चाहिँ महावीर पुनले पनि अभियान गरेका छ, त्यहीँ पनि आलोचना गरेका छ।
गरे
यो देश र माटोका लागि काम गर्नु नहुने हो होइन, ठगी भनेको छ। अनि अघि मैले भने नि यिनका यत्रो अरबौँका एनसेलमा ठगी, तपाईँ नेपाल टेलिकमको 4G सेवा विस्तार भनेर 22 अरब रुपियाँ ठगी भएको छ होइन। ऊ यहाँ चाहिँ जनताले चाहिँ विद्रोह गर्दाखेरि दमन गर्न भनेर बेल्जियम र सुडानदेखि हतियार र उपकरणहरू ल्याउने नाममा त्यसैमा पनि घोटाला गरेर चाहिँ किर्नो हुन्जेल भ्रष्टाचार गरेका छन्। अनि यी भ्रष्टाचारीहरूको स्वर्गमाथि हल्ला बोल भयो क्या हर्क साम्पाङको अभियानले। युवाहरू त्यहाँ आकर्षित भए, युवाहरू त्यहाँ केन्द्रित भए, आम सर्वसाधारणले पनि त्यो कुरालाई चाहिँ आत्मसात गरे। त्यसकारण यिनीहरूको ज्वरो फुटिया छ। त्यसकारण हर्क साम्पाङ सती साल चाहिँ अगाडि बढ्नुपर्छ, मेरो अपेक्षा छ। हर्क साम्पाङ थाक्नु हुँदैन, गल्नु हुँदैन, हार्नु हुँदैन। यो राष्ट्र निर्माणको लागि ज्वालामुखी भएर यी पाखण्ड, भ्रष्ट, लुटेरा, घुसखोरहरू विरुद्ध यिनका चाहिँ राजनीतिक समाजवादी क्रान्तिकारी आवरणका बर्को ओढेर माफिया, बिचौलिया र तस्करीहरूसँग एयरपोर्टमा सुन तस्करीसँग सेटिङ गरेर यिनीहरू काठमाडौँमा आलिसान दरबार बनाएर बस्ने लुटेराहरू विरुद्ध हर्क साम्पाङले यो देशमा एउटा ज्वालामुखी उत्पादनमुखी क्रान्तिको चाहिँ अभियान 77 जिल्लामा चलाउनुपर्छ।
बस्ने
सारा चाहिँ लिम्बुवान क्षेत्रका दाजुभाइहरू उभिनु पर्यो। एउटा किराँत सभ्यताको चाहिँ रक्षा गर्नका निमित्त पनि सारा किराँत सभ्यता प्रेमीहरू चाहिँ जागृत भएर उठ्नु पर्यो। त्यसको नेतृत्व हर्क साम्पाङले गर्नु पर्यो। एक थरी हर्क साम्पाङको सपोर्ट गर्ने नाममा, हर्क साम्पाङको जय जयकार गर्ने नाममा कहीँ कहीँ जातिवादको गन्ध आउँछ, यो बन्द गर्नुहोस्। हर्क साम्पाङजीका शुभेच्छुक समर्थकहरू पनि जातिवादको कुरा होइन, जातिवादले त सिद्ध्याउँछ, मसान घाट बनाउँछ राष्ट्रलाई।
सिधाउँछ।
यो गलत कदमतिर कोही पनि लाग्नुहुन्न, चाहे त्यो क्षेत्री ब्राह्मण समुदायको होस्, चाहे अरू जनजाति समुदायको होस्। जातिवाद मुर्दाबाद भन्नुपर्छ, तर त्यो स्थानका भाषा, सभ्यता, संस्कृतिको रक्षा गर्न हर तरहले एकाकार भएर हातमा हात मिलाएर हातेमालो गरेर एउटा अभियान छेड्नुपर्छ। हाम्रो चाहिँ वैदिक सनातन सभ्यताको पनि रक्षा हुनुपर्छ, किराँत सभ्यताको पनि रक्षा हुनुपर्छ, बौद्ध सभ्यताको पनि रक्षा हुनुपर्छ, बोन सभ्यताको पनि रक्षा हुनुपर्छ र चाहिँ हाम्रो बागमती सभ्यता, नेवा सभ्यताको पनि रक्षा हुनुपर्छ। हाम्रा भाषा, धर्म, संस्कृति र परम्पराहरूलाई समय सापेक्ष रूढिवादलाई कटाउँदै विज्ञानसम्मत होइन, मत मानिएका विज्ञानसम्मत जीवनमा उपयोगी हुने किसिमका संस्कारहरूलाई जीवन्त राख्नुपर्छ। त्यही नै हाम्रो पहिचान हो। पहिचान पहिचान भनेर यहाँ कसैको छाला, रङ, रूप, नाक, घोप्टो, नेप्टो, चेप्टो, चुचो यो पहिचान होइन। भाषा, संस्कृति र सभ्यता पहिचान हो। त्यो सकिएको दिन मानव जातिको सबै कुरा सकिन्छ, उसको अस्तित्व नामेट हुन्छ। त्यसो हुँदाखेरि यी सबै कुरा बुझेर हर्क साम्पाङजीको पथलाई चाहिँ यो नेपाल पथ भनेर अगाडि बढ्नुपर्छ। उत्पादन नै आज नेपालको आर्थिक उन्नतिको आधार हो। यहाँ एक थरी डलरे विद्वानहरू कहाँ दुईटा गरा खेत रोपेर हुन्छ भन्छन्। दुईटा गरा खेत नबरी तेस्रो गरा रोप्ने कुरै हुँदैन। पहिला एक गरोबाटै सुरु गर्ने हो, खन्दा पनि एक कोदालीबाटै सुरु हुने हो। एकैचोटि एक हल गोरुले जोत्ने बारी एकै कोदालीमा खनिँदैन, क्रमशः अगाडि बढ्ने हो। र उत्पादन वृद्धि गर्दै हाम्रा चाहिँ सामान्य मझौला घरेलु कुटुरी र चाहिँ बृहत लार्ज स्केलका चाहिँ कृषि उत्पादनमा आधारित उद्योगहरू चाहिँ हामीले अगाडि लिएर जानुपर्छ।
अब यो
अबको 10 वर्षभित्रमा हामी त्यो रफ्तारमा पुग्नुपर्छ। त्यो हर्क साम्पाङको नीति त नेपाल सरकारले लिनु पर्थ्यो।
तर यो भनेको छ नि, जति जनप्रतिनिधिहरूले भनिराख्नु भएको छ, अब उसले खोलेको छ यत्रो चाहिँ एउटा छाप्रोमा एउटा फ्याक्ट्री खोलेर कतिजनालाई रोजगार दियो, कति चाहिँ ट्याक्स उठायो, र अब त्यो हर्क साम्पाङ कति दिन रहने हो, कति दिन उसले गर्छ, के देशै उसको हातमा जाने हो त?
सुन्नुहोस्, होइन मैले बुझेँ तपाईँको कुरो।
उसले कति दिन गर्छ र कति चाहिँ उसले चलाउने हो भनिराख्नुहुन्छ।
हर्क साम्पाङले दुनोमै गर्यो होला। अनि यो 35 वर्ष यो देशको सत्ता चलाउने र चाहिँ प्रतिपक्षमा बस्नेहरूले प्लेन कारखाना बनाए त नेपालमा?
भएको पनि सिधा है।
प्लेन कारखाना बन्यो, गाडी बन्छ, गाडी कारखाना बन्यो, अनि के चाहिँ बनाए त? 35 वर्षसम्म केही नगर्ने भ्रष्टाचारका काण्ड नेपालको 10 वर्षको बजेट बराबर भ्रष्टाचारका काण्ड घटाएर सिद्धिएका छन्। त्यसको राम्ररी छानबिन गर्यो भने तपाईँ वाइट बडी हेर्नुहोस्, न्यारो बडी हेर्नुहोस्, चेज एयर काण्ड हेर्नुहोस्, लाउडा धमिजा काण्ड हेर्नुहोस्, होइन? अब सार्वजनिक जग्गाका काण्ड अघि नै भनिहालेँ मैले।
विभिन्न छन्,
ऊ पतञ्जलीका नाममा भएका ऊ पूर्व प्रधानमन्त्री नै चाहिँ जेलै छिर्ने अवस्था भएको छ।
अवस्था भइराखेको छ।
अनि यो चाहिँ विकास हो। माधव नेपालजी त 15 वर्ष पार्टीको कार्यकारी पदमा बसेका मान्छे हो।
हो।
अनि के गर्नुभयो त? कतिवटा कारखाना खोल्यो, कतिवटा उद्योग खोले, कतिवटा बेसार कारखाना खोले, कतिवटा चामल मिलहरू खोले, ऊ तराई जमिन सुक्यो, त्यो चाहिँ चताराबाट चाहिँ लिफ्टिङ सिँचाइ अथवा पम्पिङ सिँचाइ अन्तर्गत अथवा त्यहाँबाट चाहिँ विशाल नहर सर्लाहीसम्म ल्याउन कसले रोको? 35 वर्षमा के हुँदैन थियो? भ्रष्टाचार र कमिसनको धन्दा गर्ने। अनि अहिले हर्क साम्पाङले बेसार खोलेर के हुन्छ अरे, के हुन्छ हुँदैन आफै खोलेर देखाउ न। के खान हर्क साम्पाङको विरोध गर्छौ? नालायक हो, आफू पनि ठगेर खाने, अर्काले गरी खाँदा पनि आरिस गर्ने।
महँगो भयो अरे, महँगो पनि भयो अरे, 200 रुपियाँमा पाउने चाहिँ 400 रुपियाँ पर्यो अरे।
त महँगो भयो भने 50 रुपियाँमा बेचेर देखाउ नि त। अनि हर्क साम्पाङ आफै 25मा झरिहाल्छ नि।
अर्को फ्याक्ट्री कम्पिटिसन गर,
अर्को फ्याक्ट्री खोलेर कम्पिटिसन गर न, आलोचना किन गर्छौ?
सस्तोमा ल्याऊ।
अनि यी त मकैको घोघो पनि हुन्नन्, कालीपोकेहरूले हो विरोध गर्ने क्या। घोघोमा त दाना हुन्छ, कालीपोकेमा हो खोसेलो मात्रै हुने। यी चाहिँ काङ्ग्रेस एमाले माओवादी भनेका अहिले खोसेलो मात्रै भएका छन्, गुदी छैन, खन्डा मात्रै गर्ने। सत्ता बदल्यौँ यो गयो अरे, ल राजा गयो होइन, जनयुद्धले त्यति काम गर्यो होइन, जनताका अधिकारहरू स्थापित गर्यो।
काम गर्यो,
अब अधिकारले पेट भरिन्छ? 15 वर्ष भयो त यो देशबाट राजतन्त्र हट्या पनि, अनि देश त खण्डहरतिर अगाडि बढायो त।
हटेर
खोइ त विकास? तपाईँ बाटो पिच गरेको पनि मान्द्री जस्तो पिच हुन्छ, त्यही गरेर खाने। अनि हर्क साम्पाङले श्रम गर्दा गलत भयो भन्ने होइन, एकदम मैले आदरै गर्ने नेता हो, महिला नेत्री हो, म आदर गर्छु उहाँले।
हजुर,
उहाँले मलाई कति चिन्नुहुन्छ म जान्दिनँ, म उहाँले विद्यार्थी कालमा आन्दोलन गर्दादेखि चिन्छु, उहाँ मन्त्री पनि हुनुभयो। म उहाँलाई एउटै क्वेसन सोध्छु, ऊ त्यो टेकुमा पप्पु कन्स्ट्रक्सनले बनेको पुलमा अरबौँ भ्रष्टाचार हुँदा तपाईँको मगजले काम गर्यो कि गरेन?
कति वर्ष भइसक्यो?
अनि हर्क साम्पाङको श्रमदानमा गाली गर्ने तपाईँको ओठले त्यो पप्पु कन्स्ट्रक्सनले भ्रष्टाचार गरेर त्यो अरबौँ रुपियाँको पुल यहीँ काठमाडौँको क्या टाढा जानु परेन, त्यहीँ कालीमाटी विष्णुमती खोलाको पुल होइन, त्यही पुल हेरेर त्यो बारे के बोल्नुभयो?
परेन।
त्यो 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 ठगी गर्नेलाई त्यो राज्य विरुद्धको ठगी हो कि होइन? अनि त्यसलाई के कारवाही भयो? त्यो बराबरको रकम असुल उपर गर्नुभयो उहाँले। अनि आलोचना गर्ने, त्यहाँ त जनताले काम गरेका छन्, खायो भने पनि जनताले खाए ल
काम गरेको छ, जनताले दिएका खायो नि त, राज्यको सम्पत्ति खाएको छैन नि त।
होइन, जनतालाई दिए अरे क्या हर्क साम्पाङले, जनताले जम्मा गरे पैसा जनताले दिए अरे, उहाँहरूकै भनाइलाई मान्ने हो भने।
जनतालाई दिएर मान्ने हो भने
अनि ल खरिद कानुन विपरीत भयो अरे, अनि यी सब अरू चाहिँ के भएका नि? यी चाहिँ गीता रामायण पाठ भागवत हो। अघि मैले जति भ्रष्टाचारका काण्ड भने अनि यो भागवत हो।
भ्रष्टाचारको कुरा गरिएको छ।
एनसेलले कति ठगो, त्यो गीता गङ्गा गायत्री हो। काङ्ग्रेस एमाले माओवादी तिनटै मिलेर गरेको कारवाही भयो। 72 अरब रुपियाँ इन्तु न चिन्तु भएन, 15 अरब कि कति बल्ल दियो भन्थे, अनि छुट दिने कहिले अदालतले दिएन भन्ने।
भयो, अनि दियो भने त
यी कुरामा चाहिँ सास नफेर्ने, आफूलाई देश बदल्ने नेता भन्ने, समाज बदल्ने नेता भन्ने। अनि उहाँहरूको जागिर छैन, रोजीरोटी छैन, अनि दिनेपछि अर्कालाई गाली गरेर चाहिँ जीवन निर्वाह चाहिँ कहाँबाट हुन्छ? क्वेसन अर्कालाई गऱ्यो भने त आफूलाई पनि आउँछ नि। कम्तीमा राष्ट्रले काम गरेको छ, तरिका भएन भने प्रेमले भन न, यो तरिकाले चाहिँ गरौँ हामी पनि सघाउँछौँ भनेर भने भयो नि।
सघाउँछौँ।
ल हर्कै यो खुस्कियो, अर्को पागल जन्मियो भन्छ, म पिएचडी गरेको, अझ त्यो पनि मार्क्सवादमा पिएचडी गरेकोले के पढे हो मार्क्सवादमा? मार्क्सवादले श्रम गर्नु पाप हो भनेको छ कि ठगेर खाने बौद्धिक दलाली गर्नु भनेको छ? यसरी नालायक एउटा काम गर्ने युवालाई डिमोरलाइज गरेर देश निकाला गर्न खोजेको होइन। ऊ प्रचण्डजीहरूले श्रमदान गरे भयो, केपी ओलीजी पनि गए भयो, खडेरीले चाहिँ धाजा परेको खेत हेलिकप्टर चढेर हेरिरहन पर्दैन क्या।
गरे गर्दा भयो।
आजभन्दा 10 वर्ष अगाडि एउटा नहर बनाइदिए भए हुन्थ्यो। 35 वर्ष पछाडि बल्ल बल्ल कराउँदा कराउँदा त्यही पनि अहिले बजेट नभएर उनका कमिसनका लडाइँले त्यो चाहिँ मरिन सिँचाइ आयोजना इन्तु न चिन्तु भएको छ।
अल्पत्रम।
संसदमै चाहिँ माओवादी पार्टीका चाहिँ माननीय राजन दाहाल कराइराखेका देखेको थिएँ मैले होइन।
अनि
त्यही मरिन सिँचाइ इन टाइम सुरु गरे पनि त 20को 19 त हुन्छ।
केही न केही हुन्थ्यो।
यत्रो वर्ष केही गर्नु छैन, डाँडा डाँडामा लगेर टावर बनाएको छ, अनुत्पादक क्षेत्रमा खर्च गरेको छ कमिसनका निमित्त। अनि विकास हो अरे, हामी 21औँ शताब्दीको जनवाद भनेको छ, फोस्रो जनता केही छैन, भए जति गाउँका गाउँ खाली भएर दुबई, मलेसिया, कतार, ओमन यी दुनियाँ ठाउँमा चाहिँ जनता छोराछोरी दुःख पाएर हिँड्नु परेको छ। अनि यत्रो कुरा भइराखेका बेलामा हर्क साम्पाङले अलिकति पहल कदमी लिएर सामान्य कुटो कोदालो आफ्नो बजेटबाट श्रमबाट हुने के हो त? श्रमबाट जहाज कारखाना बन्छ? बन्दैन नि त।
बन्दैन।
अनि त्यही बेसार कारखाना बन्ने हो, साबुन कारखाना बन्ने हो होइन।
कारखाना बन्ने हो,
अर्को चाहिँ अलि ठुलो अलि मेहनत गरेर पुँजी आर्जन भए अलैँची प्रशोधन केन्द्र बन्ला होइन।
गर्ने हो, बन्ला।
अनि काङ्ग्रेस एमाले माओवादीलाई यो गर्न रोकेका थियो कसले क्या?
होइन, पूर्वमा एउटा अलैँची प्रशोधन केन्द्र खोलिदिए भए पूर्वका जनता आफै सम्पन्न हुन्थे होइन।
खोल्दै कति राम्रो हुन्थ्यो, जनताले हुन्थे,
कृषि सिँचाइको राम्रो व्यवस्था अब गरे भए तपाईँसँग अहिले मलाई बोल्ने फुर्सदै हुँदैन थियो क्या, म मेरै काममा हुन्थेँ, तपाईँ पनि यो चाहिँ क्यामेरा बोकेर हिँड्नुहुन्न थियो क्या।
हुँदैन थियो। अनि काममा व्यस्त,
अनि छैन कहीँ पानी बेगर चाहिँ ढुङ्गामाथि धान फल्दैन।
फल्दैन,
अनि त्यसो हुँदा मल बिउ समयमा छैन, प्राङ्गारिक मल बनाउँछु भनेर त्यो विषयका प्राज्ञहरू कराइराखेका देख्छु म। त्यसैमा अलिकति मेहनत गरेर हाम्रै झारपात जडी यो चाहिँ जङ्गलको चाहिँ झारपात भेला पारेर प्राङ्गारिक मल चाहिँ एउटा उद्योगकै रूपमा हामी स्थापना गर्छौँ, चलाउन सक्छौँ।
गर्दै,
राज्यले अनुमति दिएन भने अनि सानो लगानीमा गर्नेहरूलाई अनुमति दिए अरबौँ कमिसन आउँदैन। यहाँ त विदेशी दात्री निकाय खोज्ने पनि कमिसन खानका लागि रहेछ। अनि उनले कमिसन खाएर उनको घर बन्यो, उनका परिवार बने, अनि जनता त बनेनन् नि, राष्ट्र त बनेन नि त होइन।
परिवार बन्यो,
अनि त्यो बल्ल एउटा देशको लागि केही गरौँ होइन, अब एउटा श्रम संस्कृतिको विकास गरौँ, श्रम अभियान चलाउँ, युवाहरूलाई देशमै बिस्तारै काम गर्ने चाहिँ वातावरण बनाउँ, उनीहरूलाई आशा जगाउँ, राष्ट्रप्रति माया गर्ने एउटा शिक्षा छैन क्या।
सरकारी गरौँ, बनाऊ,
अनि कम्तीमा त्यो शिक्षा पनि हर्क साम्पाङले दिइराखेको छ क्या, राष्ट्रको संरक्षणका लागि गर्नुपर्छ, राष्ट्रिय बलियो बनाउन चाहिँ लाग्नुपर्छ भनेर हर्क साम्पाङ एउटा विद्यालय नै भएर हिँडेको छ देख्छु म त क्या। अनि त्यसैलाई पागल भनेका छन्, विद्वान भनेकाले होइन।
भनेका छन्।
अनि हर्क साम्पाङ पागल हो कि ती भन्ने चाहिँ पागल हुन् क्या।
अब यहाँनिर यो पनि भयो अरे, जस्तै अब श्रमको नाममा धेरै यहाँनिर विकृति मचियो अरे, अहिले श्रमले गर्दाखेरि धेरैको घरबाट भाँडियो अरे, अहिले धेरैको धरानमा अहिले श्रमले गर्दाखेरि त्यहाँनिर सम्बन्ध विच्छेद गर्नेको धेरै नै अहिले त्यहाँनिर आइराखेको छ अरे।
अनि अब मान्नुहोस् होइन, अब त्यहाँबाट विकृति आयो भने हिजो चाहिँ के थियो होइन, गाँजा बेचाउने, चरेस बेचाउने, त्यसको संरक्षण गर्ने, सुन तस्करी गराउने, यो चाहिँ कसले गरेको होइन?
त्यहाँका जनप्रतिनिधिले भनिराख्नु भएको छ है फेरि। बेचाउने, खोला उत्खनन गर्ने, अहिले त्यो छैन हेर्नु त।
ऊ यी चुरे दोहनको कुरा उठेको छ, त्यो कसले गरे? यिनै ठुला दलले होइन। अनि त्यसले चाहिँ जनता घर बच्याएको छ, नागरिकहरू भाँडिएनन्, समाज भाँडिएन,
भाँडिएनन्, भाँडिएन। अनि
हेरेका छन्, मूल्याङ्कन गरेका छन्। ती भन्ने दलाल हुन् क्या, ती भन्नेहरू श्रम संस्कृतिले घर माडियो, परिवार विखण्डन भयो भनेर युवा जम्मा गरेर मेन पावर कम्पनी खोलेर नेताका आफन्त, नेताका चाहिँ पावरमा अनि युवा देश निकाला गर्दा कसका कति घर भाँडिया छन्, समाज भाँडिया छ, संस्कृति भाँडिया छ।
त्यता हेरेका छैनन्।
अनि त्यो चाहिँ हर्क साम्पाङको श्रम संस्कृतिले घर भाँडियो भन्नेले समाज भाँडिया देखिया छ, राष्ट्र भाँडिएको देखिया छ, आँखा फुटे कि चेतना बन्द भयो?
देखिया छ।
मेरो क्वेसन क्या, यो स्टडी गर्नुहोस्, बुझिया छैन भने लोकनाथ चुडालसँग सिक्न आउनुहोस्, म देखाइदिन्छु त्यो कहाँ कहाँ के के भएको छ भनेर। हर्क साम्पाङको कामले कसैको घर परिवार बिग्रिया रहेछ भने तिम्रा मेन पावर कम्पनीले के गरेका छन्? युवा देश भिजिट भिसाले के गर्यो?
के गर्यो?
घर भाँडिया छैन। त्यसकारण यो देशप्रति बस्नुपर्छ, एउटा अठोट गरेर युवा हो, देशका लागि काम गरौँ, आफ्नो ठाउँ आफै मलिलो बनाऊँ, आफ्नो ठाउँमा आफै चाहिँ 42 किलोमिटर हर्क साम्पाङलाई रहर लाग्यो हो पानी खन्नलाई। अनि यत्रो वर्ष काङ्ग्रेस एमाले सरकारी ढुकुटीबाट होइन, एडिबीको बजेटबाट लानु नि त, दुई दुईवटा मेयर काङ्ग्रेसका भए, दुई दुईवटा मेयर एमालेका भए, अनि त्यतिखेर चाहिँ के भैँसीको पछाडि सारङ्गी बजाएर बस्या?
बजेर त्यति बेला किन लिएन
एमालेलाई कसले रोकेको थियो भने क्या?
भनिरहेको छन्। त्यो पानी लिएर कतिजनाले खायो, कतिलाई पुग्छ, त्यो पानीले पुग्छ र? अरे हिउँदो लागे, अरे हिउँदो लागेपछि डढेले पाइप डढेको छ भनेछ, घरि के भनेको छ त नाटक गरेको छ भनिराख्नु भएको छ।
तिनै खान्छन् बिहान बेलुका। सुन्नु न, त्यो बिहानै त्यही हर्क साम्पाङले त्यो कालो पाइपमा ती फलामका तारहरू टुचिन लगाएर लगेको पानी किलकिलेबाट हुलुक हुलुक आउने गरी खाने, अनि त्यही हर्क साम्पाङलाई गाली गर्ने।
पानी फेरि गाली गर्ने,
अनि एडिबीको प्रोजेक्टले छताछुल्ल बनाएन धरान, किन बनाएन त? हिजो 20 अरब रुपियाँ खर्च भयो भन्ने सुन्छु म, अनि के भयो त त्यसले?
अनि अझै पनि एडिबीको लोन 60 करोड त ऋणै छ अरे धनुको महानगरपालिकालाई।
अनि अझै ऋणमा छ। अनि त्यो 60 करोड कहाँ गयो?
पानी खोइ खान पाए त त्यत्रो 60 करोड अहिलेसम्म छ।
हर्क साम्पाङले त 60 लाख आम्दानी हुने कार्यक्रम सुरु गरे त, त्यो धरान श्रम पार्कबाट त पैसा उठेको छ त अहिले
सुरु गर्नु अहिले त हेर्नु त महिनामा लाखौँ रुपियाँ उठ्छ,
महिनाको लाख रुपियाँ मिनिमम, दिनकै 50-60 हजार भन्ने छ।
50 उठ्छ। अनि त्यहाँ कतिजनाले त्यहाँनिर रोजगार पाइराखेका छन्।
अनि के को महिनाको लाखको कुरा गर्नुहुन्छ? अनि त्यहाँ रोजगार पाएको होला, त्यो पैसाले अर्को ठाउँ उत्पादन गरेको छ हर्क साम्पाङले। उनीहरूले त त्यही बगर बेचेर खाएको थिए त हिजो। त्यहाँको सर्दु अर्को के के चाहिँ खोलाहरूका गिटी बालुवा ढुङ्गा बेचे होइन।
खोलाहरू छ।
बेच्या हो कि नै?
बेचेर खाइराखेका थिए।
अनि खाइरहेको थियो त। अनि त्यो धन्दा कसले गर्नु भनेको थियो? अनि त्यसले चाहिँ समाज बनाएको थियो, धरान बनाएको थियो। सर्टेन गिरोह दिनैपछि भट्टीमा रमाउँथे होला, कुरा त्यति हो सर्टेन पङ्क्तिलाई।
त्यति हो।
अनि कोही कटुला आएर फोन गर भन्छन्, ए फोन गर्दा टाइसुट लाउनु पर्छ कि फोनमा देखिन्छ? विशेष राष्ट्रिय कार्यक्रममा हो फर्मल ड्रेसमा जाने। अब अघि पछि श्रम गर्ने मान्छे कट्टुमै हिँड्छ, अनि नालायक विद्वान पल्टिएका छन्, अनि कट्टुमा फोन गर्ने, ए फोनमा कट्टु लायो कि दौरासुरा लायो देखिन्छ भने अचम्मको तर्क गर्छन् बाबा।
हजुर। अचम्म छैन।
आलोचनाको पनि एउटा सीमा हुन्छ नि। अनि जो अलिकति गर्ने छ, गर्ने एउटा बाटोमा हिँडेको छ, अनि त्यही कुरा अहिले आलोचना गर्नेले आजभन्दा 10 वर्ष अगाडि गरिदिनु नि। अहिले हर्क साम्पाङले बेठिक गर्यो अरे, त्यही बेठिक चाहिँ एमालेको मेयरले 10 वर्ष अगाडि गरिदिया भए हुन्थ्यो नि त, काङ्ग्रेसको मेयरले 20 वर्ष अगाडि गरिदिया भए हुन्थ्यो नि त, हर्क साम्पाङ आउनै पर्थेन, आउँदैन पनि थियो नि त, चिजै नयाँ हुन्थ्यो।
पहिल्यै गरिदिएको थियो। ऊ आउनै पर्थेन हर्क साम्पाङ, होइन त? कोका कोलाकै कुरा अघि निकाल्यौँ हामीले। कोका कोलाको पानी उहाँले लगभग 42, कोका कोलाको पानी 42 किलोमिटर उहाँले लगभग 98 दिनमा लिएर विश्व रेकर्ड तोड्नुभयो।
कोका खोलाको हो हो
विश्व रेकर्ड तोडेर उहाँले नाम पनि लेखाउनु, अवार्ड पनि पाउनुभयो। तर त्यो अवार्ड पनि त्यो दुई चारजना बसेर एउटा कोठामा बसेर दिएको अवार्ड लिएर कता हो कता ठुलै काम गरे जस्तो कुरो गरेर हिँडिबसेको छ यहाँनिर भन्ने कुरोहरू पनि गरिराख्नु भएको।
अरूले पाएनन् होइन, अरूले त्यही पनि नपाएर हो। अनि यहाँ अरूले चाहिँ कुन चाहिँले पाएको छ नोबेल पुरस्कार? यो 35 वर्ष यो राष्ट्र हाँकेर नोबेल पुरस्कार पाउने चाहिँ को, कसले पायो?
अहिलेसम्म देखिएको छैन।
जनताले त पाइला पाइलामा गाली गरेका छन् त, दुत्कारेका छन् त, भिडियो पनि हेर्न नसक्ने गरी हालेका छन् होइन, विभिन्न चाहिँ त्यो ऊ बनाएर, अनि त्यो हो पुरस्कार।
हजुर।
अनि हर्क साम्पाङले त पाएछ नि त होइन होइन।
नेपालले दिन सकेन, विश्वले दियो, अन्तर्राष्ट्रिय
ऊ त एमसिसी एसपिपी विरुद्ध पनि सङ्घर्ष गरेका मान्छे हो।
गरे मान्छे हो।
अहिले यहाँ एमसिसीले चमत्कार गर्छ भनेका छन्, अहिले फेरि पछिल्लो समय बिचमा बन्द भएर अब त एमसिसीले निरन्तरता पाउने भयो। अब हेरौँ त 5 वर्षभित्रमा एमसिसीले के चाहिँ चमत्कार गर्दो रहेछ।
के चाहिँ गर्दो रहेछ?
दुई चारवटाका चुला बल्ने, दुई चारवटा एनजिओ चल्ने भन्दा अरू के पनि हुँदैन होला होइन। अब काम गरे होला नि, उहाँ पाथिभरामा ताण्डव गरे एउटा ग्रुपले, त्यहाँका जनता, त्यहाँको भाषा, सभ्यता, संस्कृतिमाथि नाफाका लागि प्रहार गरे, त्यहीँ पाथिभरामा ताण्डव मचाए, गोली चल्यो।
हजुर। चल्यो।
अनि हर्क साम्पाङले त्यो त गरेका छैन नि। विजयपुर बुढा सुब्बालाई गर्ने, अझ पारुहाङ सुम्निमाको चाहिँ एउटा मन्दिरै बनाउने भनेको छ, अनि त्यो त सकारात्मक कुरा होला।
बनाउने अहिले
अनि ऊ चाहिँ सभ्यता संरक्षण गर्नुपर्छ भनेर लागेको छ।
लागेको छ।
अर्को एउटा विद्वान तालिवान भनेर त उत्कार्छ होइन, लाजको पनि लाज घिन पनि नलागे क्या। यो त ऊ पश्चिमा होइन, पश्चिमा जगतका एजेन्सीहरूको भत्ता खाएर यस्तो बोले त होइन। यहाँ त शङ्का गर्नुपर्ने भयो।
शङ्खै लागेको छ।
कुन चाहिँ पिएचडीको कुरा गर्ने भन्नुहुन्छ क्या? एउटो पिएचडीवाला यो देशको पक्षमा देख्दिनँ म क्या। तिनीहरूको यसो कुरा सुन्नुहोस्, बडो विद्वान पल्टिया छ, ठुल्ठुला कुरा गरेको छ, माखो मार्ने होइन, अनि उताको भत्ता खाछ भन्छन् भित्रभित्र, अनि धन्दा गरेको छ, काम सुको छैन, गाली गरेको छ। बौद्धिकताले गाली गर्ने हो? बौद्धिकताले त समाजमा प्रत्येक नागरिक डोर्याएर सिकाउने हो, एउटा गाइडलाइन दिने हो। ऊ समाजको अगुवा हो, अनि समाजको अगुवाले छारष्ट गर्न सिकाउने, तथा नाम गाली गर्न सिकाउने हो बौद्धिकताको अर्को नाम।
गाली गर्ने
त्यस्तो हुन्छ बौद्धिकता? बौद्धिकताले त अर्कालाई सम्मान गर्न सिकाउनु पर्यो, संस्कारयुक्त बन्न सिकाउनु पर्यो, त्यो शालीनता सिकाउनु पर्यो, भद्रता सिकाउनु पर्यो।
सिकाउनु पर्यो।
बौद्धिकताको काम त यो होला नि। अनि त्यो चाहिँ एउटा चाहिँ सामान्य लेखापढी पनि नभएको मान्छे मेला बजारमा जाँड खाएर कराए जस्तो धेरै पिएचडीहरू त्यसरी कराउँछन् क्या। घिन लाग्छ मलाई त भने। तिनको बौद्धिक दरिद्रप्रति म त दुःख व्यक्त गर्छु हेर्नुहोस्
भन्दा पनि अचम्म। यत्रो पढेर पनि।
होइन। फेरि मलाई त यो ठुलो मान्छे भन्ला, म औँठा छाप हो, तर आऊ बहस गरौँ यो राष्ट्रको बारेमा। म औँठा छाप हो, म बौद्धिक होइन सार्वजनिक रूपमा भन्ने, तर मसँग यो देश कसरी निर्माण हुन्छ भन्ने कुरामा आऊ बहस गर्न
त्यस्ता बौद्धिक व्यक्तिहरूले त बौद्धिकताको कुरो कसरी देशलाई अगाडि बढाउने
होइन। उनीहरूले त बाबा तपाईँ हामीले यसो छलफल गर्दा पनि थोरै कुरा अलिकति गलत भएछ भने उसँग सिक्ने हो नि।
सिक्ने हो।
अनि उसँग सिक्ने भने त हर्क साम्पाङ चोर हो भन्नुपर्ने मैले, हर्क साम्पाङ ठग हो भन्नुपर्ने मैले,
देशको लागि केही गर्छु भनेर आउने व्यक्तिहरूको लागि
अनि त्यो कुरा सिक्ने मैले, म हर्क साम्पाङसँग सिक्ने हो, यस्ता पिएचडीसँग सिक्न जरुरी छैन मलाई होइन। हर्क साम्पाङले यो देश सिकाइराखेको छ क्या, यो देशको सभ्यता सिकाइराखेको छ आजका दिनमा। भोलि बिग्रिन पनि सक्छ, भोलिको जिम्मा म लिँदैन।
आजको दिनमा सक्छ भोलि के?
भोलि पनि यत्तिकै रहन म हर्क साम्पाङलाई आग्रह गर्छु।
गर्छु।
भोलिको जिम्मा म लिँदैन, तर आज म तपाईँसँग संवाद गर्दै गर्दा हर्क साम्पाङको थटले, हर्क साम्पाङको स्कुलले के भन्दैछ भने यो राष्ट्रको सभ्यता, यो राष्ट्रको संस्कृति, यो देशको पहिचान, यो देशको विकासको चाहिँ द्रुत गतिमा श्रमबाट मात्रै सम्भव छ।
सम्भव छ,
श्रम नै हाम्रो पुँजी आर्जनको माध्यम हो, श्रम नै सम्पत्ति हो।
माध्यम हो।
यसलाई द्रुत गतिमा अगाडि बढाउनु पर्छ भन्ने लेसन बाहेक हर्क साम्पाङको दिमागमा अर्को छैन। ऊ भ्रष्टाचार विरुद्ध निरन्तर खरो रूपमा लडेको छ। अब हर्क साम्पाङले यिनीहरूको सत्ता हल्लाइदिने चाहिँ देखेपछि हर्क साम्पाङप्रति राजनीतिक रूपमा षड्यन्त्रमूलक विष वमन गर्दैछन् केही राजनीतिक मान्छेहरू, केही बौद्धिक मान्छेहरू, जो निकम्बा नालायकी हो।
मान्छेहरू। अब मैले यहीँ राखेँ हजुरलाई, अन्तिम पनि आइसकेको छ। अब हर्क साम्पाङले केही दिन अगाडि मात्रै भन्नुभएको छ, अब उहाँलाई 4 अरब ऋण होइन लोन लगिसकेपछि 6 अरब लोन लिएर आएको छु भनिसकेपछि एडिबीको पानीको लागि होइन उहाँले भनिसक्नु भएको छ, देश ऋणले चलाउने होइन, देश ऋण बिना तपाईँहरू चलाउन सक्नुहुन्न भनेदेखि सिंहदरबार हामीलाई छोडिदिनुहोस्, म चलाउँछु, हामी आउँछौँ भन्नुभएको छ। के देश ऋण बिना चल्न सक्ला त नेपाल?
होइन, त्यो राष्ट्रले अभ्यास गर्ने, राष्ट्रले त्याग गर्ने हो भने ऋण बेगर चल्छ, ऋण बेगर पनि चल्छ।
चरमैबाट म चलाउँछु भन्नुभएको छ उहाँले।
तर होइन, तर यसो हो, ऋण चाहिँ दात्री राष्ट्रले दिन्छ, हामीले त्यो उत्पादनयुक्त कर्म गर्छौँ भने ऋण पनि ल्याउनुपर्छ क्या।
राइट, उत्पादनमा लगाउनु पर्यो, लगानी गर्नु पर्यो।
जस्तो चाहिँ तपाईँलाई एउटा उदाहरण, एक्जाम्पल, सानो एक्जाम्पल भने सामान्य एउटा घर बनाउँदा पनि ऋण बेगर सम्भव हुँदैन क्या।
हुँदैन।
अलिकति ठुलो काम गर्नु पर्यो भने ऋण बेगर सम्भव हुँदैन। आफ्नै गतिले पनि होला, लामो समय लाग्छ, सरसापट गर्नु पर्ला, त्यो पनि एक प्रकारको ऋण हो।
होला, लाग्छ। ऋण हो,
त्यसकारण अनुदान लिन सकियो, सस्तो ब्याजमा ऋण लिन सकियो।
लिन छ।
तर त्यो ऋण चाहिँ केमा लिने हो भन्दा खानेपानीका लागि ऋण लिने होइन क्या, त्यो आफ्नो पुँजीबाट गर्ने हो क्या। ऋण लिने भनेको चाहिँ उत्पादन गर्न हो क्या।
उत्पादन,
ऋण ल्याएर चाहिँ हामीले केही रोजगारी सिर्जना होस्, त्यसले अलिक ठुलो स्केलमा उत्पादन पनि गरोस्।
उत्पादन होस्।
जस्तो चाहिँ हामीले ऋणै ल्याउनु पर्छ भने 4-5 लाख हेक्टर सिँचाइ हुने कृषि सिँचाइ योजनाहरूमा हामी ऋण ल्याउन सक्छौँ क्या। त्यो सिँचाइले उत्पादन गर्छ नि त, अनि त्यो उत्पादनबाट हामी त्यो ऋणलाई बिस्तारै तिर्न पनि सक्छौँ।
उत्पादन गर्छ, त्यो सकिन्छ।
अब चाहिँ ऋण ल्याउने अनि 10% कमिसन पहिल्यै खाने, 1 अरबमा त 10 करोड कमिसन आयो, अनि 6 अरबमा 60 करोड आयो होइन, 6 दशक 60 भयो, 60 करोड पहिल्यै कप्लाको कमिसन खान ऋण लिने हो।
आयो आयो। 60।
यहाँ त कुरो त्यो पनि देखिन्छ क्या, त्यो पनि बुझिन्छ क्या।
त्यो आइराखेको छ।
यो चाहिँ कमिसन खानका लागि ऋण लिने कुरा भयो, यो धेरै ऋण त्यस्तो भयो नि त, अनुत्पादक क्षेत्रमा खर्च गर्ने, अनि त्यसले गर्दा ऋण बढन भयो, उत्पादन भएन, अनि ऋणमाथि ऋण थप्निँदै गर्दा अहिले झन्डै 37 खरब बराबर हामीलाई ऋण पुगिसक्यो।
ऋण पुगिसक्यो।
अनि यो नालायकी कामतिर पनि जानु हुँदैन। अब हामीले आफ्नै स्ट्रगल गर्नु पर्यो, आफ्नै सिम्पल स्रोत साधनबाट विकास गर्दै पुँजी निर्माण गर्दै हामी आफै सम्पन्न हुने र ठुला ठुला विशाल प्रोजेक्टहरूका लागि ऋण लिने भन्ने कुरा पनि हर्क साम्पाङको कुरालाई नराम्रो मान्न हुँदैन, नराम्रो मान्न हुँदैन।
मान्नु हुँदैन।
तर ऋण लिनु चाहिँ, ऋण चाहिँ लिँदै लिन्न भन्ने कुरा पनि अलिक घमण्ड हुन्छ।
उहाँले पनि भन्नुभएको छ, मैले यहाँ राखेँ, उहाँले पनि भन्नुभएको छ ऋण लिने भनेको चाहिँ कस्तोमा लिने भने अघि यहाँले भन्नुभयो उत्पादन क्षेत्रमा ऋण लिने, उत्पादन लागि कल कारखाना खोल्नको लागि यसको लागि ऋण लिने उहाँले पनि भन्नुभएको छ भने त।
हो हो, उत्पादनका लागि लिने हो। हो हो हो।
अब अन्तिममा जहाँ जाँदै मैले एउटा क्वेसन राखेँ, जस्तै अब हर्क साम्पाङलाई यहाँले व्यक्तिगत रूपमा चिन्नु पर्दाखेरि कसरी चिन्नुहुन्छ उहाँलाई?
हर्क साम्पाङलाई मैले सिम्पल छोटो रूपमा एकै लाइनमा भन्नुपर्दा एउटा देशभक्त, राष्ट्रवादी र राष्ट्रप्रति समर्पित एउटा युवा हो
हर्क साम्पाङ
हर्क साम्पाङ। देशभक्त, राष्ट्रवादी, राष्ट्रप्रति समर्पित एउटा युवा हो।
उहाँले सबै त्यागेर उहाँले त भनिराख्नु भएको छ, यो चुनाव आउनुभन्दा अगाडि पनि, चुनाव आइसकिकन पनि उहाँको मिसेसले पनि भनिराख्नु भएको छ उहाँलाई यहाँ दुःख नगर्नु,
होइन, उहाँले यसो भुवनजी मैले तपाईँलाई रोकेँ। हर्क साम्पाङको अरू थुप्रै परिचय के होला, उहाँ के भन्नुहुन्छ के भन्नुहुन्न, भोलि के गर्नुहुन्छ त्यसको जिम्मा म लिँदैन अहिले।
आफ्नो ठाउँ छोडिदिउँ हुन्छ छैन।
तर आज अहिले म कुरा गर्दै गर्दाको बखत हर्क साम्पाङ के हो भने यो देशको एउटा अभियान हो, राष्ट्रवादी अभियान हो, देशभक्त अभियान हो, सभ्यता प्रेमी अभियान हो र एउटा युवा जागरण हो, उच्च सचेत युवा हो र उसलाई अर्को दार्शनिक विषयमा, दर्शनको विषयमा हेर्ने हो भने ऊ एउटा इमान्दार कम्युनिस्ट पनि हो, एउटा साँचो इमान्दार व्यवहारको।
आजको दिनमा हर्क साम्पाङ
र हर्क साम्पाङ मुखले भन्दा व्यवहारले बोलिराखेको छ। उसले के बोल्छ भनेर म चाहिँ सुन्दैन, ऊ के गर्छ भनेर हेर्ने हो।
भनेर
त्यसकारण हर्क साम्पाङ मुखले भन्दा व्यवहारले बोलेको कुरा प्रष्ट छ, छ्याङ्ग छ, उज्यालो छ।
हुन्छ सर, यहाँको महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद सर।
हस्, धन्यवाद, नमस्कार।